Hello guys, welcome to
Junks Vlog।
ल मेरो च्यानललाई के साउट आउट दिनु नि त।
ल अब चाहिँ हाम्रो यो सुभाषको च्यानल हो है, अनि त्यसमा चाहिँ जङसाई भ्लग छ, एकेए जङसाई भ्लग होइन।
जङसाई भ्लग। यस
अनि म चाहिँ के भन्न चाहन्छु भने जति पनि हाम्रो यो भिडियो चाहिँ हेरेर बस्नुभएको दर्शकहरू हुनुहुन्छ, उहाँले चाहिँ सुभाषलाई गएर चाहिँ कमेन्ट होइन गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो र साथीहरूलाई मेन्सन गरेर चाहिँ सबमा सेयर गरेर नोटिफिकेसन बेल पनि क्लिक गरेर चाहिँ हाम्रो सुभाषलाई भाइरल गराइदिनु पऱ्यो।
बाबै कति जानेको, thank you very much. ल गाइस let's go.
यो आउँदैन। ल बाजेलाई पुऱ्याइदिनु न। ल बाजे चाहिँ हजुर कतापट्टि?
हजुर,
हजुर चाहिँ कतापट्टि?
तल घरभरि।
ए माथि चाहिँ गाउँमा?
हजुर, यता बारीतिर जानु।
ए ल ल हुन्छ ल।
साथीहरू हामी चाहिँ अहिले मालिङकोट पुग्न लागेको छौँ। हामी चाहिँ आधी बाटोमा छौँ, आधीभन्दा अलिक धेरै बाटोमा छौँ। र यहाँ चाहिँ एकदम आज चाहिँ 3 दिनपछि पानी परेको रोकेको चाहिँ भ्यू एकदम राम्रो देख्न सक्नुहुन्छ र देखेको पनि छौँ। र तपाईँहरू पनि आफूहरू एकदम लक्की छौँ। अनि हामी चाहिँ के भन्छौँ भने चाहिँ एकदम अहिले चाहिँ असार छ होइन, असार के भदौ छ, पानी पर्ने सिजन छ, असार साउन भदौ चाहिँ पानी पर्ने सिजन भयो होइन। त्यही भएर चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ कार्तिक र असोज अनि मङ्सिरतिर आउनु भन्छु होइन। त्यतिखेर चाहिँ कुहिरोहरू एकदम दामी, सनराइज सनसेट एकदम बवाल देखिन्छ त्यतिखेर चाहिँ होइन। त्यही भएर चाहिँ सो त्यतिखेर आउनु होला।
Natural process.
के हो भनेको यो के हुँदैछ,
खतरा रहेछ त्यो चाहिँ।
के हुँदैछ यार?
क्लिक गरी
अँ आशा अन्त
कल भइरहेछ है। आजको दिन चाहिँ एकदम राम्रो छ।
ए यार है यार खोजेर नै आउनुभएको हाम्रो यता।
बाटो चाहिँ यार के यार, राइडरसँग बसिसक्यो तिमी पछाडि नाच्यो न म के हो के।
हान्छु यार।
ल साथी हो, अब चाहिँ हामी डिस्कस गर्दैछौँ कहाँ जाने भनेर। यहाँ तल जाने कि उता लेफ्टतिर जाने भनेको।
विकल कहाँ गयो फेरि?
विकल्प गइसक्यो, त्यसो माथि नै जाऊँ न त है, माथि गएर अनि फर्क्यौँ है।
एकछिन माथि जाउँ, माथि गएर सल्लाह गरौँ।
माथि गएर त्यो स्कुलतिरको भ्यू देखाउँ,
ल हामी चाहिँ मानुङकोटको त्यो डाँडामै जान्छौँ, डाँडाबाट चाहिँ अनि फेरि तल फर्किन्छौँ होला।
एउटा यताको ड्रोन सबै हान्छ
गाइज हामी यता तल जाने कि कहाँ जाने, के त जाने?
एकछिन माथि जाउँ अनि त्यो स्कुलतिरको भ्यू छ नि त्यताको भ्यू देखाउँ अनि यता जाउँ।
अँ ल हुन्छ गाइज, सी you in डाँडा। गाइज हामी चाहिँ फाइनल्ली मानुङ आइपुग्यौँ र माथि जाने कि तल जाने भनेर डिस्कस भइरहेछ। र अहिले चाहिँ हामी चाहिँ मानुङ माथि नै जान्छौँ डाँडामा। र बाटो चाहिँ एकदम राम्रो छ, अहिले चाहिँ झन् पिच भएको छ, खाल्टो खुल्टो त्यस्तो अलिअलि ठाउँमा चाहिँ छ, तर एकदम राम्रो छ गाइज। मलाई चाहिँ लास्ट खुसी लाग्यो है, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा भनिदिनु। र त्यति गाइज। गाइज मानुङ डाँडा चाहिँ बन्दैछ बिस्तारै, यहाँ चाहिँ टक्क होटेलहरू पनि बन्दैछ राम्रो राम्रो। र तपाईँले देख्न सक्नुहुन्छ फ्लावर चाहिँ बबाल छ। त्यो हाम्रो यो मानुङ डाँडामा चाहिँ एउटा मेसेज छोडेको रहेछ सबै साथीहरूलाई, मन्दिर वरिपरि फोहोर नगर्नु होला, सफा गर्न नसक्नेले फोहोर पनि नगरौ भन्ने मेसेज छोडेको छ। सो गाइज जति पनि आउनुहुन्छ यहाँ फोहोर नगरिदिनु होला, भ्यू हेरेर इन्जोय गर्नु, रमाइलो गर्नु, त्यही हो। ओ guys, wow so lovely view.
बवाल छ यार। अब जाम तलतिरपट्टि जाम, उतापट्टि भ्यू हेर्न, त्यहाँनिर बवाल छ भने चाहिँ होइन। अब सिनेमेटिक
साथी तिम्रो फेभरेट ठाउँ कहाँ हो? अघि तल जाने भन्थ्यौ नि, कहाँ खै जान सकिन्छ त अनि? ल गाइज अब लाग्दिउँ न त है तलतिर। ल गाडीमा हिँड्दैछौँ है।
गोरु हिँड्ने बाटो त होइन नि,
होइन होइन, मान्छे हिँड्ने बाटो हो, घाँस काट्छ नि यहाँ सब।
बब्बाल सुन्दर ठाउँ बब्बाल।
वाउ my lovely brother, तिमी चाहिँ किन सेन्टी?
गीतै यस्तै छ त यार,
ओ सबै याद आयो अरे
नभएको
नभएको
पुरानो होला नि त एक्स।
एक्सल है।
त्यो फेरि हिसाब गर्न सक्दैन क्या।
2 3 हेर त यता हेर्न। ल गाइज, यो चाहिँ मानुङ जाने बाटो। हामी चाहिँ यसरी बाटो हुँदै हुँदै ठ्याक्कै त्यहाँ मानुङ डाँडा पुग्यौँ र अहिले चाहिँ मानुङको यतापट्टि टक्क अपोजिटमा आएको छौँ। हेलो गाइज, आजको भ्लग चाहिँ मेरो यहीँ अन्त्य हुनेछ। Keep supporting, keep loving. यस्तै यस्तै भिडियो अरूहरू पनि थुप्रै आउनेछ। So guys, see you in next vlog. Bye bye.